गन्तीको पुस्तक 4 अध्यायको 1 पददेखि 5 अध्यायको 31 पद। अनि परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, लेबीका छोराहरूको बीचबाट कहातका सन्तानहरूलाई तिनीहरूका परिवारहरू अनुसार तिनीहरूका पुर्खाहरूको घराना अनुसार गन्ती गरेर मुठ सङ्ख्या निकाल। 30 वर्ष र त्यसभन्दा माथि 50 वर्षसम्मकाहरू, अर्थात् भेट हुने पालमा काम गर्नका निम्ति सेवामा भर्ना हुने सबैलाई। भेट हुने पालमा परमपवित्र वस्तुहरूको सम्बन्धमा कहातीहरूको सेवा यही हुनेछ। जब छाउनी अघि बढ्छ तब हारून र उसका छोराहरू आउन्, बीचको पर्दा झारुन् र त्यसैले साक्षीको सन्दुकलाई ढाकिदिउन्। त्यसपछि उनीहरूले त्यसमाथि सिलका छालाको ओढा राखिदिउन्, त्यसमाथि सम्पूर्ण निलो रङको कपडा फैलाइदिउन् र त्यसका डन्डाहरू लगाइदिउन्। अनि भेटीका रोटीहरूको टेबलमाथि उनीहरूले निलो कपडा फैलाइदिउन् र त्यसमाथि थालहरू, चम्चाहरू, कचौराहरू र अर्घ चढाउने करुवाहरू राखुन्। अनि नित्य चढाइने रोटी त्यसमाथि रहोस्। त्यसपछि तीमाथि उनीहरूले रातो कपडा फैलाइदिउन्, त्यसलाई सिलका छालाको ओढाले ढाकिदिउन् र त्यसका डन्डाहरू लगाइदिउन्। अनि उनीहरूले निलो कपडा लिउन् र उज्यालोका निम्ति हुने सामदान, त्यसका दियाहरू, त्यसका सलेता मिलाउने चिम्टाहरू, त्यसका अङ्गार हाल्ने भाँडाहरू र त्यसका सबै तेल राख्ने भाँडाहरूलाई ढाकिदिउन्, जसद्वारा उनीहरूले त्यसको सेवा गर्छन्। त्यसपछि उनीहरूले त्यसलाई र त्यसका सबै सामानहरू सिलका छालाको ओढाभित्र हालुन् र त्यसलाई एउटा डन्डीमा राखुन्। अनि सुनको वेदीमाथि उनीहरूले एउटा निलो कपडा फैलाइदिउन्, त्यसलाई सिलका छालाको ओढाले ढाकिदिउन् र त्यसका डन्डाहरू लगाइदिउन्। अनि उनीहरूले सेवाका सबै सामानहरू लिउन्, जसद्वारा उनीहरूले पवित्र स्थानमा सेवा गर्दछन्। तिनलाई एउटा निलो कपडामा हालुन्, तिनलाई सिलका छालाको ओढाले ढाकिदिउन् र तिनलाई एउटा डन्डीमा राखुन्। अनि उनीहरूले वेदीका खरानी हटाउन् र त्यसमाथि एउटा बैजनी कपडा फैलाइदिउन्। अनि उनीहरूले त्यसमाथि त्यसका सबै सामानहरू राखुन्, जसद्वारा उनीहरूले वेदीको वरिपरि सेवा गर्छन्, अर्थात् आगो राख्ने भाँडाहरू, मासु उठाउने काँटाहरू, बेल्चाहरू र बाटाहरू, वेदीका सबै सामानहरू। अनि उनीहरूले त्यसमाथि सिलका छालाको ओढा फैलाइदिउन् र त्यसका डन्डाहरू लगाइदिउन्। छाउनी अगाडि बढ्दा जब हारून र उसका छोराहरूले पवित्र स्थान र पवित्र स्थानका सबै सरसामानहरूलाई ढाकिसक्छन्, तब कहातीहरू त्यसलाई बोक्न आउन्, तर उनीहरूले कुनै पवित्र वस्तु नछोउन्, नत्र उनीहरू मर्छन्। भेट हुने पालमा यी कुराहरू कहातका छोराहरूको भार हुन्। पुजारी हारूनको छोरा एलाजारको देखरेखमा यी कुराहरू रहन्छन्: उज्यालोका निम्ति हुने तेल, सुगन्धित धूप, नित्य अन्न बलि र अभिषेकको तेल, साथै सम्पूर्ण निवासस्थान र त्यसभित्र भएका सबै थोकहरूको देखरेख, चाहे पवित्र स्थानभित्र होस् वा त्यसका सामानहरूको होस्। अनि परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, लेबीहरूको बीचबाट कहातीहरूका परिवारहरूको कुललाई नष्ट हुन नदेऊ, तर जब उनीहरू परमपवित्र वस्तुहरूको नजिकमा आउँछन् तब उनीहरू बाँचुन् र नमरुन् भनेर उनीहरूका निम्ति यसो गर। हारून र उसका छोराहरू भित्र जाउन् र उनीहरूले हरेकलाई उसको सेवा र उसको भारी खटाउन्। तर जब पवित्र वस्तुहरू ढाकिन्छन् तब उनीहरू हेर्नलाई भित्र नजाउन्, नत्र उनीहरू मर्छन्। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, गेर्शोनीहरूलाई पनि तिनीहरूका पुर्खाहरूको घराना अनुसार तिनीहरूका परिवारहरू अनुसार गन्ती गरेर मुठ सङ्ख्या निकाल। 30 वर्ष र त्यसभन्दा माथि 50 वर्षसम्मकाहरूलाई, अर्थात् भेट हुने पालमा काम गर्नलाई सेवामा भर्ना हुने सबैलाई तिमीले गन्ती गर्नु। सेवा गर्ने र भारी बोक्ने सम्बन्धमा गेर्शोनीहरूका परिवारहरूको सेवा यो हो। उनीहरूले निवासस्थानका पर्दाहरू र भेट हुने पाल, त्यसको ओढा, त्यसमाथि भएको सिलका छालाको ओढा र भेट हुने पालको ढोकाको पर्दा बोकुन्। साथै निवासस्थान र वेदीको वरिपरि भएको आँगनका पर्दाहरू र आँगनको मूल ढोकाको ढोकारूपी पर्दा, तिनका डोरीहरू र तिनका कामका सबै सामानहरू र तिनीहरूका निम्ति जे गरिनुपर्छ त्यो उनीहरूले गरून्। उनीहरूका सबै भारीहरू र उनीहरूको सारा सेवाको सम्बन्धमा गेर्शोनीहरूका सबै सेवा कार्य हारून र उसका छोराहरूको खटन अनुसार नै गरिउन्। अनि तिमीहरूले उनीहरूलाई उनीहरूका सबै भारीहरूको विषयमा जिम्मेवारी सुम्प। भेट हुने पालमा गेर्शोनीहरूका परिवारहरूको सेवा यही हो। अनि उनीहरूको जिम्मेवारी पुजारी हारूनको छोरा इतामारको हातमा रहोस्। मरारीहरूको विषयमा चाहिँ उनीहरूका परिवारहरू अनुसार उनीहरूका पुर्खाहरूको घराना अनुसार तिमीले उनीहरूको गन्ती लिनु। 30 वर्ष र त्यसभन्दा माथि 50 वर्षसम्मकाहरूलाई अर्थात् भेट हुने पालमा काम गर्नलाई सेवामा भर्ना हुने सबैलाई तिमीले गन्ती गर्नु। अनि भेट हुने पालमा हुने उनीहरूका सबै सेवा अनुसार उनीहरूको भारी बोक्ने जिम्मेवारी यही हो। निवासस्थानका फल्याकहरू, त्यसका साटाहरू, त्यसका खाँबाहरू र त्यसका चुलघरहरू, साथै वरिपरिको आँगनका खाँबाहरू, तिनका चुलघरहरू, तिनका किलाहरू र तिनका डोरीहरू, तिनका सबै सामानहरू र तिनका सबै कामको साथमा, अनि उनीहरूको भारी बोक्ने जिम्मेवारीका सामानहरू तिमीहरूले नाम लिइलिकन खटाउनु। भेट हुने पालमा उनीहरूका सबै सेवा अनुसार पुजारी हारूनको छोरा इतामारको अधिकारमा मरारीहरूका परिवारहरूको सेवा यही हो। अनि मोशा र हारूनले साथै समुदायका प्रधानहरूले कहातीहरूलाई उनीहरूका परिवारहरू अनुसार उनीहरूका पुर्खाहरूको घराना अनुसार गन्ती गरे। 30 वर्ष र त्यसभन्दा माथि 50 वर्षसम्मकाहरूलाई अर्थात् भेट हुने पालमा काम गर्नलाई सेवामा भर्ना हुने सबैलाई। अनि उनीहरूका परिवारहरू अनुसार गन्ती गरिएकाहरूको सङ्ख्या 2750 थियो। कहातीहरूका परिवारहरूबाट गन्ती गरिएकाहरू अर्थात् भेट हुने पालमा सेवा गर्ने सबै यिनै हुन्। उनीहरूलाई मोशाद्वारा दिइएको परमप्रभुको आज्ञा अनुसार मोशा र हारूनले गन्ती गरे। अनि गेर्शोनीहरूबाट उनीहरूका परिवारहरू अनुसार उनीहरूका पुर्खाहरूको घराना अनुसार गन्ती गरिएकाहरू 30 वर्ष र त्यसभन्दा माथि 50 वर्षसम्मकाहरू अर्थात् सबै जो भेट हुने पालमा काम गर्नलाई सेवामा भर्ना हुन्छन्। ती गन्ती गरिएकाहरूको सङ्ख्या उनीहरूका परिवारहरू अनुसार उनीहरूका पुर्खाहरूको घराना अनुसार 2630 थियो। गेर्शोनीहरूका परिवारहरूबाट गन्ती गरिएकाहरू अर्थात् भेट हुने पालमा सेवा गर्ने सबै यिनै हुन्। उनीहरूलाई परमप्रभुको आज्ञा अनुसार मोशा र हारूनले गन्ती गरे। मरारीहरूका परिवारहरूबाट उनीहरूका परिवारहरू अनुसार उनीहरूका पुर्खाहरूको घराना अनुसार गन्ती गरिएकाहरू 30 वर्ष र त्यसभन्दा माथि 50 वर्षसम्मकाहरू अर्थात् सबै जो भेट हुने पालमा काम गर्नलाई सेवामा भर्ना हुन्छन्, ती गन्ती गरिएकाहरूको सङ्ख्या उनीहरूका परिवारहरू अनुसार 3200 थियो। मरारीहरूका परिवारहरूबाट गन्ती गरिएकाहरू यिनै हुन्। उनीहरूलाई मोशाद्वारा दिइएको परमप्रभुको आज्ञा अनुसार मोशा र हारूनले गन्ती गरे। लेबीहरूबाट गन्ती गरिएकाहरू सबै जसलाई मोशा र हारूनले साथै इजरायलका प्रधानहरूले उनीहरूका परिवारहरू अनुसार उनीहरूका पुर्खाहरूको घराना अनुसार गन्ती गरे, 30 वर्ष र त्यसभन्दा माथि 50 वर्षसम्मकाहरू अर्थात् सबै जो भेट हुने पालमा सेवाको काम र भारी बोक्ने काम गर्न आए, ती गन्ती गरिएकाहरूको सङ्ख्या 8580 थियो। परमप्रभुको आज्ञा अनुसार उनीहरू मोशाद्वारा गन्ती गरिए, हरेक जन उसको सेवा अनुसार र उसको भारी अनुसार। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार उनीहरू उनीद्वारा गन्ती गरिए। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूलाई आज्ञा देऊ, तिनीहरूले हरेक कोरी, हरेक प्रमेही र लासद्वारा अशुद्ध भएको हरेकलाई छाउनीदेखि बाहिर निकालिदिउन्। दुवै पुरुष र स्त्रीलाई तिमीहरूले निकालिदेऊ। तिमीहरूले तिनीहरूलाई छाउनीदेखि बाहिर निकालिदेऊ र तिनीहरूले आफ्ना छाउनीहरूलाई अशुद्ध नपारुन्, जसको बीचमा म बस्दछु। अनि इजरायलीहरूले त्यस्तै गरे र तिनीहरूलाई छाउनीदेखि बाहिर निकालिदिए। जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो त्यस्तै इजरायलीहरूले गरे। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूलाई भन, कुनै पुरुष वा स्त्रीले परमप्रभुको विरोधमा अपराध गरेर मानिसहरूले गर्ने पापहरूमध्ये कुनै पाप गर्यो भने त्यो दोषी ठहरिनेछ। तब तिनीहरूले आफूले गरेको आफ्नो पाप स्वीकार गरून् अनि जुन कुरामा त्यो दोषी छ त्यसले यस कुराको पुरै क्षतिपूर्ति गरोस् र यसमाथि यसको पाँचौं भाग थपिदियोस्। अनि जसको विरोधमा त्यो दोषी भएको छ उसैलाई त्यो दियोस्। तर त्यस मानिसको नजिकको नातेदार छैन भने जसलाई त्यसले यस अपराधको क्षतिपूर्ति गर्न सक्छ, यस अपराधको क्षतिपूर्ति परमप्रभुलाई पुजारीका निम्ति दिइयोस्, त्यस प्रायश्चितको भेडाको साथमा जसद्वारा त्यसको प्रायश्चित गरिन्छ। इजरायलीहरूका सबै पवित्र वस्तुहरूको हरेक माथि उचाल्ने भेटी जो तिनीहरूले पुजारी कहाँ ल्याउँछन् त्यो उसैको होस्। अनि हरेक मानिसका पवित्र गरिएका थोकहरू उसैका होऊन्। मानिसले पुजारीलाई जे दिन्छ त्यो उसैको होस्। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब कुनै पुरुषकी स्त्री बरालिएर उसको विरोधमा अपराध गर्छे र कुनै पुरुषले त्यससँग कुकर्म गर्छ अनि यो कुरा त्यसको लोग्नेका आँखाबाट छिपेर बस्छ र यो कुरा गुप्त रहन्छ, तर त्यो चाहिँ अशुद्ध भएकी छे, तर त्यसको विरोधमा कुनै साक्षी छैन र त्यो पक्राउ परेकी पनि छैन। त्यसपछि त्यस पुरुषभित्र जलनको आत्मा पस्छ र ऊ आफ्नै स्वास्नीसँग जल्न थाल्छ अनि त्यो अशुद्ध भएकी पनि छे, अथवा जलनको आत्मा उसभित्र पस्छ र ऊ आफ्नै स्वास्नीसँग जल्न थाल्छ, तर त्यो अशुद्ध भएकी छैन भने त्यस मानिसले आफ्नै स्वास्नीलाई पुजारी कहाँ ल्याओस् र त्यसका निम्ति त्यसको भेटी अर्थात् एपाको 10 भागको एक भाग जौको पिठो पनि ल्याओस्। तर उसले त्यसमाथि न त तेल खन्याओस् न त्यसमाथि लोबान हालोस्, किनकि त्यो जलनको अन्न बलि हो, अधर्मको सम्झना गराउने सम्झनाको अन्न बलि हो। अनि पुजारीले त्यसलाई नजिक ल्याओस् र त्यसलाई परमप्रभुको सामु खडा गरोस्। अनि पुजारीले एउटा माटोको भाँडामा पवित्र पानी ल्याओस् अनि निवासस्थानको भुइँमा भएको धुलोबाट केही ल्याओस् र त्यस पानीभित्र हालोस्। अनि पुजारीले त्यस स्त्रीलाई परमप्रभुको सामु खडा गरोस् र त्यस स्त्रीको टाउको उदाङ्गो पारिदेओस् र सम्झनाको अन्न बलि जो चाहिँ जलनको अन्न बलि हो त्यसका हातहरूमा राखिदियोस्। अनि पुजारीको हातमा त्यो श्राप पैदा गर्ने तितो पानी होस्। अनि पुजारीले त्यसलाई शपथ खान लाओस् र त्यस स्त्रीलाई भनोस्, कुनै मानिस तँसँग सुतेको छैन र आफ्नो लोग्ने हुँदाहुँदै बरालिएर तँ अर्को मानिसकी भई अशुद्ध भएकी छैनस् भने यस श्राप पैदा गर्ने तितो पानीबाट तँ मुक्त भएस्। तर आफ्नो लोग्ने हुँदाहुँदै तँ बरालिएर गएकी छस् र तँ अशुद्ध भएकी छेस् भने अनि आफ्नो लोग्ने बाहेक अर्को मानिस तँसँग सुतेको छ भने तब पुजारीले त्यस स्त्रीलाई त्यस श्रापको शपथ खान लाओस्। अनि त्यस पुजारीले त्यस स्त्रीलाई भनोस्, परमप्रभुले तेरो तिघ्रा कुहुने र तेरो पेट फुल्ने तुल्याएर परमप्रभुले तेरा मानिसहरूको बीचमा तँलाई श्राप र धिक्कार तुल्याइदिउन्। अनि यो श्राप पैदा गर्ने पानी तेरो पेट फुल्याउन र तेरो तिघ्रा सडाउनलाई तेरा आन्द्राभित्र पसोस्। अनि त्यस स्त्रीले आमेन आमेन भनोस्। अनि पुजारीले यी श्रापहरू एउटा पुस्तकमा लेखोस् र तितो पानीले तिनलाई मेटिदियोस्। त्यसपछि उसले त्यस स्त्रीलाई यो श्राप पैदा गर्ने पानी पिउन लाओस् अनि यो श्राप पैदा गर्ने पानी त्यसभित्र पसेर तितो हुनेछ। तब पुजारीले त्यस स्त्रीको हातबाट त्यो जलनको अन्न बलि लिएर परमप्रभुको सामु त्यो अन्न बलि डोलाओस् र त्यसलाई वेदीनिर ल्याओस्। अनि पुजारीले त्यस अन्न बलिबाट त्यसको सम्झना गराउने भागको रूपमा एक मुठी झिकोस् र वेदीमाथि जलाओस्। अनि त्यसपछि त्यस स्त्रीलाई यो पानी पिउन लाओस्। अनि उसले त्यसलाई यो पानी पिउन लाएपछि यस्तो हुनेछ, त्यो स्त्री अशुद्ध भएकी हो र आफ्नो लोग्नेको विरोधमा अपराध गरेकी हो भने यो श्राप पैदा गर्ने पानी त्यसभित्र पसेर तितो हुनेछ अनि त्यसको पेट फुल्नेछ र त्यसको तिघ्रा सड्नेछ र त्यो स्त्री आफ्ना मानिसहरूको बीचमा श्राप हुनेछ। तर त्यो स्त्री अशुद्ध भएकी छैन र चोखी छे भने त्यो मुक्त हुनेछ र गर्भवती हुनेछ। आफ्नो लोग्ने हुँदाहुँदै कुनै स्त्री बरालिएर गएकी छे र अशुद्ध भएकी छे भने जलनको व्यवस्था यही हो। अथवा कुनै मानिसभित्र जलनको आत्मा पस्यो र ऊ आफ्नै स्वास्नीप्रति जल्न थाल्यो भने उसले त्यस स्त्रीलाई परमप्रभुको सामु खडा गरोस् अनि पुजारीले यो सारा व्यवस्था त्यसमाथि लागू गरोस्। तब त्यो मानिस अधर्मबाट निर्दोष ठहरिनेछ, तर त्यस स्त्रीले चाहिँ आफ्नो अधर्मको फल भोग्नेछ। मर्कुसको पुस्तक 12 अध्यायको 18 पददेखि 37 पद। तर बौरी उठाइ हुँदै हुँदैन भन्ने सदुकीहरू उहाँ कहाँ आए र तिनीहरूले उहाँलाई यसो भनेर सोधे, हे गुरुज्यू, मोशाले हाम्रा निम्ति लेखिदिएका छन्, कुनै मानिसको दाजु चाहिँ मरेर आफ्नी स्वास्नीलाई छोड्यो भने तर सन्तान चाहिँ छोडेन भने त्यसको भाइले त्यसकी स्वास्नीलाई लैजाओस् र आफ्ना दाजुका निम्ति सन्तान पैदा गरोस्। अब 7 भाइहरू थिए, अनि जेठाले स्वास्नी ल्यायो र मर्दाखेरि कोही सन्तान छोडेन। अनि माहिलोले त्यसलाई लग्यो र मर्यो, र त्यसले पनि कुनै सन्तान छोडेन। अनि साहिलोले त्यसै गर्यो, अनि सातैजनाले त्यसलाई राखे, तर कुनै सन्तान छोडेनन्। सबैभन्दा पछि त्यो स्त्री पनि मरी। यसकारण बौरी उठाइमा जब ती बौरेर उठ्नेछन्, तब त्यो तिनीहरूमध्ये कसकी स्वास्नी हुनेछ? किनकि ती सातैजनाले त्यसलाई स्वास्नी तुल्याएका थिए। अनि येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूले पवित्र शास्त्रहरू र परमेश्वरको शक्तिलाई नजानेका हुनाले तिमीहरू भुलमा परेका होइनौ र? किनकि जब तिनीहरू मरेकाहरूबाट बौरेर उठ्नेछन्, तब तिनीहरू न विवाह गर्दछन् न विवाह गराइँदछन्, तर स्वर्गमा हुने दूतहरू जस्तै हुनेछन्। अनि मरेकाहरू बौरेर उठ्छन् भन्ने विषयमा चाहिँ के तिमीहरूले मोशाको पुस्तकमा पढेका छैनौ र? कसरी पोथ्रामा परमेश्वरले उनीसँग यसो भन्दै बोल्नुभयो, म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। उहाँ मरेकाहरूका परमेश्वर हुनुहुन्न, तर जिउँदाहरूका परमेश्वर हुनुहुन्छ। यसकारण तिमीहरू साह्रै भुलमा परेका छौ। अनि शास्त्रीहरूमध्ये एकजना आए, अनि तिनीहरूले आपसमा तर्क गरेका सुनेर र उहाँले तिनीहरूलाई सठिक जवाफ दिनुभएको थाहा पाएर तिनले उहाँलाई सोधे, सबैभन्दा पहिलो आज्ञा कुन हो? अनि येशूले तिनलाई जवाफ दिनुभयो, सबैभन्दा पहिलो आज्ञा चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा मनले र आफ्नो सारा बलले प्रेम गर। पहिलो आज्ञा यही हो। अनि यो जस्तै दोस्रो पनि छ, जुन चाहिँ यो हो, तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। यी भन्दा ठुलो अर्को कुनै आज्ञा छैन। अनि ती शास्त्रीले उहाँलाई भने, सही हो गुरुज्यू, तपाईँले सत्य कुरा भन्नुभएको छ, किनभने एउटै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही छैन। अनि सारा हृदयले, सारा समझले, सारा प्राणले र सारा बलले उहाँलाई प्रेम गर्नु र आफ्ना छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु चाहिँ सम्पूर्ण होम बलि र बलिहरूभन्दा बढी हो। अनि तिनले बुद्धिमानीसित जवाफ दिएका देखेर येशूले तिनलाई भन्नुभयो, तिमी परमेश्वरको राज्यदेखि टाढामा छैनौ। अनि कसैले उहाँलाई फेरि प्रश्न गर्ने आँट गरेन। अनि मन्दिरमा शिक्षा दिँदै गर्नुहुँदा येशूले जवाफ दिई भन्नुभयो, ख्रिस्ट दाउदका पुत्र हुन् भनी शास्त्रीहरूले कसरी भन्दछन्? किनकि दाउद आफैले पवित्र आत्माद्वारा भनेका छन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा पाउदान बनाउँदिन, तबसम्म तिमी मेरो दाहिने हातपट्टि बस। यसकारण दाउद आफैले उहाँलाई प्रभु भन्छन्, तब कहाँबाट उहाँ उनका पुत्र हुनुहुन्छ त? अनि साधारण जनताले उहाँको वचन आनन्दपूर्वक सुने। भजनसंग्रहको पुस्तक 48 अध्यायको 1 देखि 14 पद। अनि परमप्रभु महान हुनुहुन्छ र हाम्रा परमेश्वरको सहरमा, उहाँको पवित्र पर्वतमा उहाँ अत्यन्तै स्तुतिको योग्य हुनुहुन्छ। उचाइमा सुन्दर, सम्पूर्ण पृथ्वीको हर्ष सियोन पर्वत हो, जुन चाहिँ उत्तरीय भागहरूमा अवस्थित छ। त्यो महाराजाको सहर हो। त्यसका महलहरूमा परमेश्वर शरणस्थानको रूपमा चिनिनु भएको छ। किनकि हेर, राजाहरू भेला भए, तिनीहरू एकसाथ पार भएर गए। तिनीहरूले यो देखे, यसकारण तिनीहरू चकित भए। तिनीहरू आत्तिए र आत्तुरिँदै भागे। त्यही डरले र सुत्केरी व्यथामा परेकी स्त्रीको जस्तै व्यथाले तिनीहरूलाई पक्र्यो। तपाईँले टर्सेसका जहाजहरू पूर्वीय बतासले भत्काउनुहुन्छ। जस्तो हामीले सुनेका थियौँ, त्यस्तै हामीले सेनाहरूका परमप्रभुको सहरमा, हाम्रा परमेश्वरको सहरमा देखेका छौँ। परमेश्वरले त्यसलाई सधैँका निम्ति स्थिर पार्नुहुनेछ। तपाईँको मन्दिरको बीचमा हामीले, हे परमेश्वर, तपाईँको करुणाको विषयमा सोचेका छौँ। तपाईँको नाम अनुसार हे परमेश्वर, तपाईँको प्रशंसा पृथ्वीका छेउछेउसम्म हुन्छ। तपाईँको दाहिने हात धार्मिकताले भरिपूर्ण छ। तपाईँका न्यायहरूको कारणले सियोन पर्वत रमाओस्, यहुदाका छोरीहरू आनन्दित होउन्। सियोनको चारैतिर घुम, त्यसलाई परिक्रमा गर, त्यसका धरहराहरू गन, त्यसका पर्खालहरूमाथि राम्ररी दृष्टि लगाओ, त्यसका महलहरूमा ध्यान देऊ। त्यसबाट तिमीहरूले आउनेवाला पुस्तालाई यो कुरा बताउन सक, किनकि यिनै परमेश्वर सदा सर्वदा हाम्रा परमेश्वर हुनुहुन्छ। उहाँ नै मृत्युसम्म हाम्रा अगुवा हुनुहुनेछ। हितोपदेशको पुस्तक 10 अध्यायको 26 पद। दाँतहरूका निम्ति सिरका र आँखाहरूका निम्ति धुवाँ भए जस्तै अल्छे पनि तिनीहरूका निम्ति त्यस्तै हुन्छ जसले त्यसलाई पठाउँछन्।